ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यहाँनिर जो युधिष्ठिरजी महाराज हुनुहुन्छ, युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभएको छ। आषाढस्य शीते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्या एतदाख्याहि केशव। हे केशव, हे जनार्दन, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छन्, त्यस एकादशीको व्रत गर्नाले कस्तो पुण्य मिल्छ र विधि के रहेको छ, यो सारा कुरा बताइबक्सियोस् हे प्रभु भनेर यसरी प्रश्न गरिसकेपछि भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, कथयामि महिपाल कथामाश्चर्यकारिणी कथायामाशया ब्रह्मा नारदाय महात्मने। हे महिपाल, हे राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माजीले भन्नुभएको थियो, नारदले पनि एकचोटि ब्रह्माजीका पासमा गएर यही प्रश्न सोध्नु भएको थियो। त्यही आश्चर्य लाग्दो कथा रहेको छ, जुन कथा श्रवणले सारा पापहरू नाश भएर जान्छ र पुण्य प्राप्त गर्न सकिन्छ। त्यो महत्त्वपूर्ण कथा, आश्चर्यजनक, आश्चर्य लाग्दो कथा म तपाईँको सामुमा कहँदैछु, भन्दैछु, श्रवण गर्नुहोला। एकचोटि ब्रह्माजीले नारदजीलाई के भन्नुभएको थियो त नारदजीले सोधेको प्रश्नमा भन्दा, वैष्णवोऽसि मुनि श्रेष्ठ साधु पृष्ठं कलिप्रियः नातः परतरं लोके पवित्रं हरिवासरात्। एकादशीलाई नि हरिवासर भनिन्छ, यानि कि भगवान श्री हरि नारायणको दिन, महत्त्वपूर्ण दिन, अति प्रिय दिन भगवान श्री हरि नारायणको। यहाँ भन्दै हुनुहुन्छ, हे मुनि श्रेष्ठ, तिमी वैष्णवका प्यारा छौ, विष्णुका पनि के छौ? प्यारा छौ। त्यसैले राम्रो प्रश्न सोधेका छौ। हे नारद, संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै पनि छैन है। अत्यन्त पवित्र एकादशी, लोके पवित्रम, लोकमा पवित्र एकादशी हरिशयनी एकादशी हो। सम्पूर्ण पापलाई नाश गर्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्लमा पर्ने जुन एकादशी रहेकी छन्, पद्मा भनौँ अथवा हरिशयनी भनौँ अथवा देवशयनी एकादशी, यो एकादशीको व्रत बस्नुपर्दछ। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छा पूर्ति गर्ने हुन्छ कुनै पनि एकादशीको व्रत। त्यसमा पनि हरिशयनी एकादशीको व्रतको त अधिकाधिक महत्त्व रहेको छ। आषाढमा शुक्ल पक्षमा पर्ने जुन हरिशयनी एकादशी हो, यो एकादशी जुन एकादशी रहेको छ यसलाई हरिशयनी पनि भनिन्छ र पद्मा पनि भनिन्छ। हे नारद, ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत बस्नै पर्दछ। अब तिम्रा सामु पुराणहरूमा कहिएको बताइएको कल्याणकारी कथा रहेको छ, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू नाश हुन्छ भनेर यसरी ब्रह्माजीले पनि भन्नुभएको छ। नारदजीलाई यही कुरा भन्नुभएको छ। उहिले सूर्य वंशमा जन्मेका मान्धाता नाम गरेका राजा हुनुहुँदो रहेछ। राजा मात्र होइन, राजर्षि राजा भएर पनि ऋषिको जस्तो आचरण गर्नेवाला हुनुहुन्थ्यो। मान्धाता नाम राजर्षिर विवस्वद वंश सम्भवः बभुव चक्रवर्ती सा सत्यसन्ध प्रतापवान। अत्यन्त पराक्रमी हुनुहुन्थ्यो, सत्यमा रहनेवाला उहाँ हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। आफ्ना प्रजाहरूलाई छोराछोरी जस्तै गरेर पाल्नुहुन्थ्यो। उहाँले धर्मपूर्वक राज्यको पालना गर्नुहुन्थ्यो, यानि कि राज्यमा शासन गर्नुहुन्थ्यो। धर्म उहाँमा यति थियो कि यही धर्मका कारणले गर्दा सारा प्रजाहरू धन धान्यले परिपूर्ण त थिए, तर अब के भयो त भन्दा एक समयको कुरा हो, कुनै समयमा पूर्व पाप कर्मका कारणले गर्दा, पूर्व जन्मको भनौँ अथवा अगाडिको केही पाप कर्मले गर्दाखेरि एक प्रकारको फल आइलाग्यो। कस्तो फल त भन्दा 3 वर्षसम्म पटक्कै पानी परेन राज्यमा, पानी पर्दै परेन।
पानी नपरिसकेपछि खडेरी लाग्यो। खडेरी लागिसकेपछि जनताहरू प्रजाहरू अब पीडित भए। त्यो समयमा एक समय यस्तो पनि आयो राजाको कालखण्डमा, अब सबै प्रजाहरू भेला भएर राजा भए ठाउँमा गएर निवेदन गर्न थाले, हे राजा, हे राजन, प्रजाहरूको हित हुने कुरा तपाईले सुन्नै पर्दछ, हजुरले सुनिबक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो, त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। हे राजन, ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी पनि हुनुहुन्छ। उहाँले नै वृष्टि पनि गर्नुहुन्छ, वृष्टिले नै अन्न उब्जन्छन् र त्यस अन्नबाट प्रजाहरू बढ्दछन्। हे राजन, हे नृपते, त्यो अन्नको अभाव भयो, अहिले आएर खडेरी परेको छ। हे राजन, तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सियोस् हजुरले, जे गर्दा तपाईको देशमा कुशल हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, त्यस्तो कार्य गरिबक्सियोस् भनेर यसरी जनताहरूले भनिसकेपछि राजाले अगाडि गएर भन्नुभयो, सत्य मुक्तं हि भवता न मिथ्याभिहितं वचः अन्नं ब्रह्ममयं प्रोक्ता मन्ये सर्वं प्रतिष्ठितं। तपाईहरूले राम्रो कुरा गर्नुभएको छ, साँचो साँचो कुरा गर्नुभयो, झुटो त भन्नुभएको छैन। अन्न नै ब्रह्ममय बताइएको छ, अन्नमा नै सारा लोक यानि कि लोकका प्राणीहरू टिकेका छन्, लोक टिकेको छ, अन्नबाट जीव हुन्छन्, जगत अन्नले नै वर्तमान छ। तपाईहरूले सबै कुरा ठिक भन्नुभयो। अब तपाईहरूको दुःख पीडा पनि मैले बुझ्दछु, सबै कुरा बुझ्दछु, तर अब मैले आफ्नो बुद्धिले विचार गर्दाखेरि मैले केही पनि पाप गरे जस्तो त लाग्दैन, केही दोष पनि मैले देख्दिनँ। तर अब पानी किन परेन, किन खडेरी लाग्यो, यो सोचनीय विषय रहेको छ। हे प्रजाजन हो, तपाईहरू अहिले जानुहोस्, म कुनै न कुनै उपाय गर्छु। राजाले यसरी भन्नुभयो। तुरुन्त अब उहाँलाई चिन्ता भयो, प्रजाहरूलाई पनि कष्ट परिरहेको छ। उहाँ वनतिर लाग्नुभएछ नि, वनतिर जानुभयो। वनतिर गइसकेपछि उहाँ चाहिँ वनतिर जाने क्रममा अङ्गिरस ऋषिको आश्रममा पुग्नुभएछ। अङ्गिरस ऋषिको आश्रममा पुगिसकेपछि ती ऋषिलाई देखेर अत्यन्त राजा पनि हर्षित हुनुभयो। पक्कै पनि अब ऋषि सन्त ब्राह्मणको शरणमा म पुगिसकेको छु, नजिकमा पुगिसकेको छु, अब केही न केही उद्धार होला भनेर गएर हात जोडेर दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। अब राजाको कुशल क्षेमको बारेमा ऋषिले पनि सोध्नुभयो, राजाले पनि सबै कुरा बताउनुभयो। त्यस पछाडि अब राजाले सबै कुरा भनेको सुनिसकेपछि ऋषिले पनि अत्यन्त चिन्ता गर्नुभयो। हे राजन, अब त्यसो भए एउटा काम गर्नुहोस्, तपाईँले अब हरिशयनी एकादशी अथवा पद्मा एकादशीको व्रत बस्नुपर्दछ। व्रत बस्नुपर्दछ। तपाईको राज्यमा, यो त अहिले सत्ययुग हो नि त हे राजन, तपाईको राज्यमा अत्यन्त क्रूर व्यक्तिले, क्षुद्र व्यक्तिले, अत्यन्त नीच व्यक्तिले तपस्या गरिरहेको छ। त्यसैले यो सत्ययुग हो। सत्ययुगमा त सत्यनिष्ठमा बसेका ब्रह्मकर्म गर्ने व्यक्तिहरूले पो तपस्या गर्नुपर्दछ त। ती व्यक्तिले तपस्या गरेका कारणले गर्दा तपाईको राज्यमा पानी नपरेको हो। ती नीच छन् नि त, क्षुद्र छन्, गलत कर्म गर्नेवाला छन्, उनले गलत कर्मका लागि तपस्या गरिरहेका छन्। त्यसैले ती व्यक्तिलाई तपस्याबाट चाहिँ हटाउनुहोस्, तपस्या गर्न नदिनुहोस् अथवा तिनलाई राज्यबाट निकाल्नुहोस् भन्दा राजा त धर्मात्मा हुनुहुन्थ्यो, होइन होइन, तपस्या गरिरहेका छन्, तपस्या गर्न दिउँ, किन राज्यबाट निकाल्ने, किन उनलाई मार्ने, किन उनलाई पीडा दिने, त्यसैले अरू कुनै उपाय बताइबक्सियोस् भन्दाखेरि जो ऋषि हुनुहुन्थ्यो, ऋषिले बताउनु भयो कि तपाईले अब त्यसो भए पद्मा एकादशीको व्रत बस्नुहोस् भनेर विधि पनि बताइदिनु भयो, सबै कुरा बताइदिनु भयो। बताइदिइसकेपछि अब राजाले पनि केही समय बितिसकेपछि हरिशयनी, देवशयनी, पद्मा एकादशी आइसकेपछि राजाले, मान्धाता राजाले विधिपूर्वक व्रत बस्नुभयो, व्रत कथालाई श्रवण गर्नुभयो। त्यस दिनमा ओम नमो भगवते वासुदेवायको जप गर्नुभयो। त्यस पछाडि जब उहाँले आफ्नो कार्यलाई पुरा गर्नुभएको छ, पुरा गरिसकेपछि उहाँले लोकलाई खुसी गराउन सक्नुभयो। कसरी त भन्दा जब उहाँले व्रत बस्नुभयो नि प्यारा सज्जनहरू, त्यस पछाडि आकाशबाट जलको वर्षा भयो, जलको वर्षा भयो। अब त्यस पछाडि सारा जनताहरू प्रसन्न भए। हे राजन भनेर यसरी यहाँनिर जो भगवान श्री कृष्ण हुनुहुन्छ, भगवान श्री कृष्णले युधिष्ठिरलाई यो कथा बताउँदै हुनुहुन्छ। त्यसैले यो एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। देवशयनी एकादशी पनि भनिन्छ यसलाई। यो दिनदेखि भगवान श्री हरि विष्णु शयन गर्नुहुन्छ। मोक्ष चाहने व्यक्तिहरूले शयन व्रत गर्नुपर्दछ।
केही पनि नसके पनि यो जुन 4 महिना रहेको छ, 4 महिनाभित्रमा पर्ने जति पनि एकादशीहरू रहेका छन्, एक वर्ष नसके तापनि यी एकादशीहरूको व्रत बस्नु। अब त्यो पनि सकिएन भने जुन भगवान श्रीहरि शयन गर्ने दिनको एकादशी छ र भगवान श्रीहरि उठ्ने दिनको एकादशी छ, यो दुईटा मात्रै भए पनि अवश्य गर्नुपर्दछ एकादशीको व्रत। अझै सक्दा त चतुर्मासभरि चतुर्मासको व्रत बस्नुपर्दछ भनेर भनिसकेपछि युधिष्ठिर अब राजाले चतुर्मासको व्रत कसरी गर्ने त, चतुर्मासको व्रत कसरी गर्ने त बताइबक्सियोस् भनेर उहाँले सोध्नुभयो। के भन्नुहुन्छ? कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम तद्ब्रूहि कृपया देव चतुर्मास्य व्रतानि च। चतुर्मासाको व्रतको बारेमा बताइबक्सियोस् न त प्रभु भनेर यसरी सोध्नुभयो। सोधिसकेपछि भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चातुर्मास्ये च यान्युक्तान् न्यासंस्थानि व्रतानि च। भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, हे पार्थ पृथापुत्र, हे युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् हरिशयनी एकादशीको व्रतको बारेमा तपाईलाई प्रकाश पार्दैछु, बताउँदैछु। चतुर्मासा जो अरू अरू व्रतहरू कहिएका छन् चतुर्मासामा, ती व्रतहरूको बारेमा पनि बताउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान विष्णुलाई सुताउनु पर्दछ त्यो समयमा। अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनु पर्दछ। यो विधि रहेको छ। बीचमा मलमास परोस् अथवा जे परे तापनि यो विधि गर्नुपर्दछ। तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई सुताउनु हुँदैन, तर यो समय भनेको भगवानलाई सुताउने समय हो र अघि पछि भगवानलाई सुताउने उठाउने काम पनि गर्नु हुँदैन। यो समय भनेको उत्तम समय हो। आषाढ शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै हरिलाई सुताउनु पर्दछ। हे युधिष्ठिर, चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार पनि गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना गर्नुपर्दछ। शुद्ध अति पवित्र हुनुपर्दछ। अरूले छोएको जललाई आफूले चाहिँ प्रयोग नगरिकन भगवानलाई स्नान गराउनु पर्दछ। भर्सक आफैले मात्रै जल ल्याउने, शुद्ध जल ल्याउने यो प्रयास गर्नुपर्दछ। भर्सक त अब सम्भव कति ठाउँमा हुन्छ, कति ठाउँमा हुँदैन। भर्सक आफूले पवित्र हुने प्रयत्न गर्नुपर्दछ। शङ्ख चक्र गदा धारण गरेका पीताम्बर वस्त्र पहिरेका अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाक्नु पर्दछ र सेतै तकियामाथि सेतो पलङमा सुताउनु पर्दछ। अनि त्यस पछाडि वेद वेदाङ्गमा पारङ्गत भएका कोही पनि ब्राह्मण हुन् अथवा कोही पनि यो व्रत गर्न चाहने व्यक्तिहरूले दही, दुध, घिउ, मह, मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले भगवानलाई स्नान गराउनु पर्दछ। अनि सुगन्धित चन्दन मिलाएर धूप, दीप, नैवेद्य आदिले राम्रा राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव पूजा गर्नुपर्दछ। यी तलका मन्त्रहरू पढ्न सकिन्छ। यहाँनिर भन्नुहुन्छ, सायितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। यसरी भन्नुपर्छ, हे जगन्नाथ, तपाईँ सुतेको अवस्थामा चर अचर सहितका सारा जगत नै सुतिहाल्छन्। हे जनार्दन, हे भगवान भनेर यसरी भन्नुपर्दछ। यस्ता प्रकारले तीमाथि जसरी बताइयो त्यसरी नै भगवान श्री हरि विष्णुको प्रतिमालाई स्थापना गर्नुपर्दछ। यहाँनिर यसरी बताइयो, प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासाको व्रत गर्नुपर्दछ। दिनहुँ प्रातःकालमा उठ्नुपर्दछ र सन्ध्या आदि गरिसकेर नित्यकर्म गरिसकेर म शुद्ध नियमलाई पालना गर्दछु हे प्रभु भनेर मेरा नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस्। हजुरले पुरा गर्दै मात्र हुन्छ, मैले चाहँदा केही पनि हुँदैन, हजुरले चाहँदा सबै कुरा हुन्छ भनेर भगवानका अगाडि भन्नुपर्दछ। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गर्नुपर्दछ। मनलाई शुद्ध बनाउनु पर्दछ। स्त्री होस् अथवा पुरुष होस्, भक्तले धर्म मार्गमा लागेका व्यक्तिहरूले यो व्रत अवश्य पनि गर्नुपर्दछ। यसरी यहाँनिर बताइएको छ। र चतुर्मासाको व्रत थाल्ने समयको क्रम पनि यहाँनिर बताइन्छ। यदि आषाढमा पर्ने एकादशी वा द्वादशीमा पनि थाल्न सकिन्छ। आषाढ शुक्ल पक्षमा पर्ने एकादशीबाट पनि अथवा भोलिपल्ट द्वादशीबाट पनि थाल्न सकिन्छ। भएन भने अष्टमीबाट पनि थाल्न सकिन्छ, आउने अष्टमीबाट र साउने सङ्क्रान्तिबाट पनि थाल्न सकिन्छ। यसरी यहाँनिर बताइएको छ। एकादशी, द्वादशी अथवा पूर्णिमा आउँछ नि, त्यस पछाडि पूर्णिमाबाट पनि थाल्न सकिन्छ। अष्टमी तिथि यहाँनिर बताइयो, यसरी थाल्न सकिन्छ, यहाँनिर बताइएको छ।
र कार्तिकको शुक्ल पक्षको द्वादशीमा मात्र व्रतको समाप्त गर्नुपर्दछ। चतुर्मासा व्रतको नियम यो रहेको छ। यसरी यहाँनिर बताइयो। हेर्नुहोस्, जो व्यक्तिले चतुर्मासाको व्रत बस्दैन भने अथवा चतुर्मासाभरि चतुर्मासाको चाहिँ कथा सुन्दैन भने ती व्यक्तिले वर्षभरि गरेको पाप कटाउन सक्दैनन्। यहाँनिर यही बताइएको छ। ल हेर्नुहोस् है, नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः शैशवं चैव मौढ्यं च शुक्र गुरुवर्ण वार्धकम्, यस्तो बताइयो। त्यसैले हजुरहरू समक्षमा हामीले चतुर्मास भागवतका कथाहरू राख्नेछौँ। 4 महिनाभरि हजुरहरूले श्रवण गर्नुहोला। बिहानको आधी घन्टा अथवा 1 घन्टा अवश्य पनि श्रवण गर्नुहोला, हामीलाई राम्रो हुँदै जान्छ। यसरी बताइयो, सारा हाम्रा पापहरू नाश हुने रहेछन् नि त, हामीलाई राम्रो हुने रहेछ, यसरी यहाँनिर बताइएको छ। अब यहाँनिर मनुष्यले सारा पापहरूबाट मुक्त हुन्छन्। यसरी उनीहरू नियममा रहे अथवा व्रत लिन सके भने व्रत लिने, सकेन भने पनि चतुर्मासाको कथा अवश्य पनि सुन्नुपर्दछ। यहाँनिर यसरी बताइयो। हेर्नुहोस्, यसरी गर्ने व्यक्तिहरू साक्षात् भगवान विष्णुको लोकमा जान्छन्, आनन्दपूर्वक भगवान विष्णुको लोकमा गएर उनीहरू बस्न पाउँदछन्। यसरी यहाँनिर बताइएको छ। अब चतुर्मासाभरि नि देवताको मन्दिरमा, भगवानको मन्दिरमा अगाडि गएर सफा गरिदिन्छ। चतुर्मासभरि भगवानको मन्दिर कहीँ फोहोर भएको छ भने त्यहाँ पखालिदिन्छ भने, गाईको गोबरले लिपलाप गरिदिन्छ भने, रङ्गवल्लीहरू बनाइदिन्छ भने ती व्यक्तिहरूले अथाह पुण्य प्राप्त गर्दछन्। चतुर्मासभरि जो व्यक्तिले अल्छी नगरिकन चतुर्मासा भरि चाहिँ कोही व्यक्तिहरूलाई दान दिन्छन्, ब्राह्मण आदिलाई भोजन गराउँछन्, दान दिन्छन् भने उनीहरूले जति धर्म अरूले कसले कमाउँछ र? हे राजन, चतुर्मासभरि विष्णुलाई विधिपूर्वक स्नान गराउने व्यक्तिले, शालिग्राम भगवानलाई स्नान गराउने व्यक्तिले साक्षात् विष्णुको समान रूपलाई उसले प्राप्त गर्दछ, सुख भोग गर्न पाउँछ उसले। यी सारा कुराहरू यहाँनिर बताइएको छ। र यो समयमा आफूले जे सकिन्छ, आफूसँग जे सामर्थ्य छ, आफ्नो जीविका नरित्याइकन आफूले दान गर्न सकिन्छ भने सक्नेले भूमि दान गर्नु, सक्नेले सुन दान गर्नु, यो सक्नेका लागि हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सक्नेले गर्नुहुन्छ कतिले, यो कुराहरू रहेको छ। र चतुर्मास जुन यो व्रत रहेको छ त्यो समयमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यहरू सहित पूजा गर्नुपर्दछ, नैवेद्यहरू अर्पण गर्नुपर्दछ, चन्दन फुल आदिले पूजा गर्नुपर्दछ। कोही अतिथि आउँछन्, ब्राह्मण आउँछन्, साधु सन्त आउँछन् घरमा भने पनि उनीहरूको अपमान गर्नु हुँदैन, उनीहरूको पूजा गर्नुपर्दछ। व्रतीले यी कुराहरूलाई विचार पुर्याउनु पर्दछ। यी कुराहरू रहेका छन्। र चतुर्मासभरि खाने नखाने कुराहरू पनि यहाँ तल बताइन्छ, अहिले हजुरहरूले श्रवण गर्दै जानुहोला। यहाँनिर सारा विधिहरू बताइएको छ प्यारा भक्त भागवतहरू। र चतुर्मासभरि अब यहाँनिर के भनिएको छ भन्दा चतुर्मासभरि भगवानको मन्दिरको अगाडि अथवा तुलसीको मोठमा कोही व्यक्तिहरूले साँझमा दियो बाल्दछन् भने ती व्यक्तिहरूका सारा पापहरू नाश भएर जान्छ। कसैले चतुर्मासभरि चाहिँ दियोमा तेल भरेर उनीहरूले दान गर्दछन् भने अथवा भगवानलाई पङ्खाले हम्किदिन्छन् भने अथवा पङ्खा दान गर्दछन् भने उनीहरूलाई देवताले पनि चाहिँ सेवा गर्छन् अरे पछाडि। हेर्नुहोस् है, देवताहरूद्वारा पनि ती व्यक्तिहरू वन्दनीय हुन्छन्, यसरी बताइएको छ। चतुर्मासाभरि भगवान श्री हरि विष्णुको चरणोदक जसले पिउँछ नि ती व्यक्तिहरू सारा कष्टबाट छुट्दछन्, मृत्यु पछाडि विष्णु लोकलाई उनीहरूले प्राप्त गर्न सक्दछन्, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। र चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल, प्रातःकालमा, मध्याह्नकालमा र साँझमा 108 पल्ट गायत्री मन्त्र जप्दछ भने नि ती व्यक्तिहरूलाई पापले कहिले पनि छुँदैन, यसरी बताइयो। हेर्नुहोस्, चतुर्मासा भनेको नि यस्तो महत्त्वपूर्ण हो हाम्रा लागि। ओहो हो, हेर्नुहोस् त कति राम्रो कुराहरू यहाँ बताइएको छ। हामीले केही सकिएन भने पनि श्रीमद् भागवतका कथा हामीले अवश्य पनि श्रवण गर्नुपर्दछ। चतुर्मासाभरि गायत्री मन्त्र जप्नु, यसरी यहाँनिर बताइयो। अनि विभिन्न शास्त्रहरूको अध्ययन गर्नु यानि कि पढ्नु, यहाँनिर यसरी बताइयो। अनि चतुर्मासाभरि सधैँ पुराण सुन्नुपर्छ अरे, धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। कस्तो राम्रो कुरा यहाँनिर बताइयो। पुराणम शृणुयान् नित्यं धर्मशास्त्रमथापि वा पुण्यवान धनवान भोगी सत्य शौचपरायण। अब चतुर्मासभरि भागवतका कथाहरू सुनियो, चतुर्मासा भागवतका कथाहरू सुनियो भने ती व्यक्तिहरू सत्यवान बन्छन् पछाडि गएर, यसरी बताइएको छ। कस्तो राम्रो कुरा छ। अनि उनीहरूले चाहिँ पुस्तक दान गर्नुपर्दछ अरे चतुर्मासामा नि। अब हामीले पुस्तक दान गर्न सकिएन भने पनि के गर्न सक्छौँ भने चतुर्मासा भागवतका कथाहरूका भिडियोहरू हामीले सेयर गर्ने हामीलाई अवश्य पनि राम्रो हुन्छ। अहिले त कति सजिलो छ हेर्नुहोस् त, हामीले घर घरमा बसेर कथा सुन्न पाउँछौँ, घर घरमा बसेर पुण्य कमाउन पाइरहेका छौँ। गुरुहरूले निश्चित स्थानमा बसेर कर्म गरिदिनुहुन्छ। कति राम्रो छ, आहा, हेर्नुहोस्, यो हामीलाई विभिन्न माध्यमले चाहिँ सजिलो बनाइदिएको छ। अब यो समयमा भगवान उनै शिवजीको जसले नाम जप्दछ चतुर्मासाभरि भगवान श्रीहरिको कीर्तन गर्दछ भने उसले जति पुण्यहरू कसैले पनि पाउँदैन। हेर्नुहोस् कस्तो राम्रो बताइयो। नाम मन्त्र व्रतपरः शम्भोर वा केशवस्य च। शम्भो भनेको भगवान शिवजी, उहाँको हामीले प्रतिमा बनाउन सक्दछौँ। पाँचवटा टाउको भएको प्रतिमा बनाउन सक्दछौँ। भगवान भोले बाबाको साँडेमाथि चढेको अनि प्रत्येक टाउकामा 3 आँखा भएको हामीले प्रतिमा बनाउन सक्दछौँ। खोपडी, भिक्षापात्र, त्रिशूल, खट्वाङ्ग आदि लिएको जटामा चाहिँ आधा चन्द्रमा रहेको प्रतिमा बनाएर हामीले पूजा गरियो, ब्राह्मण आदिलाई दान दियो भने हामीलाई साह्रै राम्रो हुन्छ। यी कुराहरू यहाँनिर बताइएको छ। उसले पाइ नसक्नु पुण्य पाउँछ, हेर्नुहोस् है। र हामीले चतुर्मासाभरि अर्घ्य पनि दिनुपर्दछ भगवानलाई। यी कुराहरू यहाँनिर बताइएको छ, सारा कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ दानका कुराहरू धेरै छन्, अब धेरै दानका कुराहरू पनि किन गर्ने, त्यसैले हजुरहरूले आफैले पनि पढ्न सक्नुहुन्छ, हजुरहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यसैले अब चतुर्मासामा हामीले गर्ने कार्यहरूमा जस्तै जो व्यक्तिले चाहिँ शङ्ख घण्टा आदिको दान गर्दछ यो चतुर्मासामा भने ती व्यक्तिहरू अत्यन्त पुण्यवान बन्छन्। यहाँनिर त्यो कुरा बताइएको छ। कसैले सके गाई दान गरे पनि राम्रो हुन्छ, यहाँनिर त्यो बताइएको छ। चतुर्मासाभरि अब बिहान बेलुका घरमा हामीले अवश्य पनि भगवानका अगाडि दियो बालिदिने, यसो गरियो भने पनि हामीलाई राम्रो हुन्छ। चतुर्मासभरि केही न केही आफूले यसो सकेको दान गर्दै गयो भने पनि हामीलाई सारा सङ्कटबाट मुक्ति मिल्छ, यसरी यहाँनिर बताइएको छ। अनि चतुर्मासभरि सूर्यलाई, गणेशलाई भक्तिपूर्वक नमस्कार गर्नुपर्दछ, यसरी पनि यहाँनिर बताइयो। ल हेर्नुहोस् है, नमस्कारोति यः सूर्यम गणेशम वापि नित्यशः। यसरी नित्य नमस्कार गर्दछ भने व्यक्तिको आयु लामो हुन्छ, आयु आरोग्य उसमा चाहिँ बढेर जान्छ। विघ्न हर्ता श्री गणेश भगवानले सम्पूर्ण विघ्नहरू हटाइदिनुहुन्छ र चिताएका कामनाहरू हाम्रो पुरा हुन्छ, यसरी बताइएको छ। प्राप्नो या दीप्सितम फलम, इप्सित फलहरू हामीलाई मिल्दछ। हेर्नुहोस् त कस्तो राम्रो कुराहरू यहाँनिर बताइयो। अनि हामीले यहाँनिर जे कर्म गरे तापनि ओम विष्णु प्रियन्ताम भन्नुपर्दछ, ओम हरि प्रियन्ताम भनेर हामीले भन्न सक्दछौँ। यी कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब हामीले यहाँनिर विशेष विभिन्न जस्तै अब सक्नेले त यहाँ विभिन्न दानहरूका बारेमा बताइएको छ। उमेशः प्रियन्ताम, यानि कि भगवान भोले बाबालाई पनि प्रियन्ताम, देवी मे प्रियन्ताम। हामीले गरेका कर्महरू चाहिँ भगवती देवीलाई, भगवान उनी भोले बाबालाई हामीले अर्पण गर्न सक्दछौँ। यी कुराहरू पनि यहाँनिर बताइएको छ। अब 4 महिनाभरि यसरी व्यक्तिहरूले व्रत बस्दछन् र उनीहरूले खाटमा सुत्दैनन्, भूमिमा सुत्छन् भने पनि यसको पनि धेरै ठुलो महत्त्व यहाँनिर बताइएको छ। ल अब उनीहरूले यसरी कर्म गर्दछन् भने उनीहरूले गरेको यो पापको थुप्रोलाई नि आगोले रुवालाई डढाए झैँ डढाइदिन्छ र उनीहरू पापबाट मुक्त हुन्छन् र उनीहरूले चाहेका इच्छाहरू पुरा गर्दछन्। मृत्यु पछाडि वैकुण्ठ धामलाई उनीहरूले प्राप्त गर्दछन्। चतुर्मासभरि साग आदि हरियाली वस्तुहरू जस्तै साग आदिलाई त्याग गर्नु भनेर यसरी बताइएको छ। साग नखानु, भर्सक होइन नखानु यसरी भनिन्छ। यो भयो भने राम्रो हुन्छ। अनि अब चतुर्मासमा चाहिँ जस्तै भन्टा भनिन्छ नि, हामीले चाहिँ ती भन्टाहरू पनि खान हुँदैन। करेला, लौका, परवल आदिलाई पनि त्याग गर्न सके राम्रो हुन्छ चतुर्मासको व्रत यदि लिएको छ भने। अनि अब यहाँनिर कुन महिनामा के चिज त्याग्ने त त्यो कुरा पनि बताइएको छ, त्यो पनि हामीले बुझ्नुपर्दछ। जस्तै यहाँनिर बताइएको छ कि जुन असोज महिना रहेको छ नि, असोज महिनामा दुध बार्नु पर्दछ, यसरी यहाँनिर बताइएको छ। र साउनभरि साग बार्नु पर्दछ, भदौभरि दही बार्नु पर्दछ, यसरी बताइयो यहाँनिर। श्रावणे बजय छाकम दधि भाद्रपदे तथा दुग्ध मास्व युजे मासी कार्तिके दुई दलम त्यजे। अब हेर्नुहोस् यसरी बताइयो। अनि अब कार्तिक महिनामा चाहिँ दाल बार्नु पर्दछ। यी चार कुरा चारै आश्रममा रहेका व्यक्तिहरूले, जस्तै ब्रह्मचारी भए पनि, गृहस्थ भए पनि, अनि जस्तै वानप्रस्थी भए पनि, सन्यास धर्मलाई धारण गरेका भए तापनि यी कर्महरू यसरी गरियो भने, यो त्याग्नुपर्ने कुरालाई त्यागियो भने हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, हामीलाई राम्रो हुँदै जान्छ। यसरी महिनै पछि यी कुराहरू बताइएको छ। जस्तै साउन भनेको पहिलो महिना हो नि त, पहिलो महिनामा साग बार्नु भनिन्छ, साक भनिन्छ, यो हो हामीले बार्ने। अनि दोस्रो महिनामा अघि बताए जस्तै दही बार्नु, दोस्रो महिना भनेको साउनदेखि उता भदौ। अनि तेस्रो महिना भनेको चाहिँ असोज भयो, असोजमा चाहिँ दुध बार्नु भनिन्छ। कतिले अब साउनमै दुध बार्नु भन्दै, तर त्यो होइन, असोजमा चाहिँ दुध बार्नु भनेर शास्त्र आदिले भनेका छन्। अनि चौथो जुन कार्तिक महिना छ, कार्तिक महिनामा चाहिँ दाल बार्नु पर्दछ, अखाद्य चिजहरू खानु हुँदैन, जस्तै कुबिन्डो, राजमास, मुला, गाजर आदि पनि व्रतालुले नखानु। यो व्रत बस्नेहरूका लागि नियम हो, सबैका लागि यो लागू हुँदैन। अनि कदम, उखुको लाक्रो पनि त्यत्तिकै नखानु यसरी भनिएको छ। मुसुरोको दाल, धेरै बिया भएका फलहरू पनि नखानु, जस्तै भन्टाको कुरा अघि पनि आएको थियो। अनि चतुर्मासमा बयर, अमला, लौका र तित्री पनि खानु हुँदैन भनिन्छ। तर अर्को पनि यहाँ के बताइयो भने तित्री पुरानो छ, तित्री पुरानो छ अथवा अमला पनि पुरानो छ, पहिलेदेखि हामीले त्रिफला चूर्ण बनाएर खाँदैछौँ होइन, त्यस्तो पुराना हामीले राखेर खाँदैछौँ भने अब त्यसलाई चाहिँ खान हुन्छ भनेर पनि यहाँनिर बताइएको छ। हेर्नुहोस्, यहाँनिर अब यी कुराहरू जुन जुन बताइयो त्यही कुराहरू हजुरहरू समक्षमा हामीले राखेका हौँ। अनि चतुर्मासमा मधुबेली, सहिजन पनि खानु हुँदैन भनेको छ। कालिन्दा, बेल, डुम्री अनि भटमास भनिन्छ, यी कुराहरू पनि नखानु, यसरी यहाँ बताइएको छ। अब यो चतुर्मासको व्रत कसरी उपवास गरेर पनि बस्न सकिन्छ। रात्रि व्रत जस्तै रात्रिमा मात्र खाने, एक भक्त एक छाक मात्र खाएर पनि गर्न सकिन्छ। अयाचित र थपेको वा मागेको नखाने पनि गर्न सकिन्छ। हामीले खाने खाना चाहिँ एकचोटि मात्र पस्केर खाने, त्यसरी पनि व्रत गर्न सकिन्छ। यी व्रतका विधिहरू रहेका छन्, नियमहरू रहेका छन्। यसरी गर्ने व्रत बस्ने व्यक्तिहरूले चाहिँ अवश्य पनि मुक्तिलाई प्राप्त गर्दछन्, यसरी बताइएको छ। अब यहाँ के बार्दा के दान गर्ने कुराहरू पनि बताइएको छ विशेषतः। अब त्यसको बारेमा त हजुरहरूले प्रश्न गर्नुभयो भने हामीले चतुर्मासको चाहिँ व्रत कथा गर्दाखेरि त्यहाँनिर पनि हजुरहरूलाई हामीले बताउनेछौँ। चतुर्मासभरि ओम नमो नारायणाय यो मन्त्रको जप गर्नुपर्दछ, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुपर्दछ। यसरी गरियो भने कायिक, वाचिक, मानसिक सबै पापहरू नष्ट भएर जान्छ। हरिशयनी एकादशीको व्रत कथा महात्म्य आदि हामीले श्रवण गर्दैछौँ र चतुर्मासमा हामीले गर्न हुने नहुने यो सबै कुराहरू यसरी हरिशयनी एकादशीको व्रत कथा महात्म्यमा यसरी बताइएको छ। हेर्नुहोस्, यसरी व्रत बस्ने व्यक्तिहरू विद्वान हुन्छन् पछि गएर। हेर्नुहोस्, अर्को जन्म उनीहरू यदि मनुष्य नै भएर आइहाले कदाचित भए भने पनि उनीहरूले आफ्नो जीवनलाई सुधार गर्न सक्दछन्। विशेष गरेर अनन्त भगवान हुनुहुन्छ जो श्रीहरि विष्णु क्षीर सागरको बिचमा उहाँ सुत्नुहुन्छ। जुन दिन र जुन दिन उहाँ बिउजनुहुन्छ त्यस दिनमा जो अनन्य मनको भएर उपवास गर्दछन्, अरू बेला सकेनन् भने पनि यो दुई दिन मात्र भए पनि उपवास गर्दछन् भने ती पुरुष ती जनलाई गरुडमा राखेर भगवान श्रीहरिले नै अवश्य पनि परम गतिमा चाहिँ प्राप्त गराइदिनुहुन्छ र मृत्युलोकमा उनीहरूले फर्किनु पर्दैन। गरुडमा बसेर उड्ने जो भगवान हुनुहुन्छ नि श्रीहरि भगवान विष्णु, उहाँले परम गतिलाई प्राप्त गराइदिनुहुन्छ र ती व्यक्तिले फेरि फेरि मृत्युलोकमा फर्केर आउनु पर्दैन। यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। जस्तो यहाँ कथा प्रसङ्ग बताइयो त्यस्तै कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले राखेका छौँ र यो कथा प्रसङ्ग श्रवणद्वारा हजुरहरूलाई लाभ होस् र सबैका पितृहरूलाई चाहिँ सान्त्वना मिलोस्, हजुरहरूको व्रत परिपूर्ण होस् भन्दै व्रतकथा महात्म्य सकिएको छ। म टिका पौडेललाई बिदा दिनुहोस् र अन्य नबुझेका प्रश्नहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। जय श्री हरि, जय।